जीवन एक सङ्ग्राम हो। यहाँ हरेक दिन हामीले आफैसँग, परिस्थितिसँग र सपनासँग लड्नुपर्छ। तर यो युद्ध जित्न के चाहिन्छ? केवल एउटै कुरा होइन, सफलताको मूल मन्त्र छ तनुबल, धनबल र मनोबल। आज हामी यी तीन शक्तिबारे बोल्नेछौँ। तनुबल। तनुबल भनेको शारीरिक शक्ति मात्र होइन, यो तपाईँको दिनचर्या हो, तपाईँको अनुशासन हो, बिहान उठ्ने इच्छा शक्ति हो, नियमित व्यायाम गर्ने आदत हो, स्वास्थ्यप्रति जागरुकता हो। सोध्नुहोस् आफैलाई, के म आज आफ्नो शरीरप्रति जिम्मेवार छु? किनभने कमजोर शरीरमा बलियो सपना टिक्दैन। शरीर बलियो भएन भने मन पनि थाक्छ। तनुबलले तपाईँलाई ऊर्जा दिन्छ, दिनभर काम गर्ने, हिँड्ने, सङ्घर्ष गर्ने ऊर्जा। तपाईँ जतिसुकै ट्यालेन्ट हुनुहोस्, यदि तपाईँ सधैँ थकित हुनुहुन्छ भने तपाईँ अघि बढ्न सक्नुहुन्न। अब कुरा गरौँ दोस्रो शक्तिको, धनबल। हामी पैसाको कुरा गर्न डराउँछौँ, तर सत्य के हो भने पैसा बिना जीवनको धेरै सपना अधुरा रहन्छन्। धनबल भनेको केवल ब्याङ्क ब्यालेन्स होइन, यो हो आर्थिक समझदारी, बचत गर्ने बानी, लगानी गर्ने सोच। जब तपाईँ आर्थिक रूपमा बलियो हुनुहुन्छ, तपाईँको आत्मबल अझ बलियो हुन्छ। धनबलले तपाईँलाई तपाईँको मनपर्ने काम गर्ने स्वतन्त्रता दिन्छ, समाजमा परिवर्तन ल्याउन सक्ने शक्ति दिन्छ। तर याद राख्नुहोस्, पैसा कमाउनु मात्रै उद्देश्य होइन, त्यो पैसा सदुपयोग गर्नु नै सफलताको सार हो। धनबल तपाईँको साधन हो, लक्ष्य होइन। तेस्रो शक्ति हो मनोबल। मनोबल भनेको मानसिक शक्ति हो। यो हो आत्मविश्वास, धैर्य र आशा। हामी सबैको जीवनमा कहिलेकाहीँ अँध्यारो आउँछ, सपना अधुरो लाग्छ, बाटो हराउँछ, मानिसहरू आलोचना गर्छन्। तर त्यो बेलामा जो उठ्छ, हाँस्न सक्छ, आशा गर्न सक्छ, उसैको नाम नै विजेता हो। जीवनमा सबै कुरा ठिक हुँदैन, तर तपाईँको सोच ठिक भएन भने केही पनि ठिक हुँदैन। म सक्छु, म चल्छु अनि म पुग्छु। यी शब्द तपाईँका शक्तिशाली अस्त्र हुन्। मनोबलले तपाईँलाई बारम्बार लड्न प्रेरणा दिन्छ। जब संसारले भन्छ तिमी सक्दैनौ, मनोबल भन्छ तिमीले गरिसकेका छौ। जीवनको यो यात्रा जित्न तपाईँलाई चाहिन्छ तनुबल जो तपाईँलाई चलाउँछ, मनोबल जो तपाईँलाई उठाउँछ, धनबल जो तपाईँलाई सशक्त बनाउँछ। तपाईँको शक्ति तपाईँ भित्रै छ। आजैबाट सुरु गर्नु। आफ्नो शरीरलाई सम्मान दिनुहोस्, मनलाई विश्वास दिनुहोस् र पैसालाई साधना बनाउनुहोस्। सफलता तपाईँको ढोका ढकढकाइरहेछ। अब उठ्नुहोस् र भन्नुहोस्, म सक्छु, म चल्छु अनि म पुग्छु। संसारमा हजारौँ सफल मानिस छन् जसले शून्यबाट सुरु गरेका थिए। न त उनीहरूसँग तगडा तनुबल थियो, न त ठुलो धनबल। उनीहरूसँग थियो एक मात्र कुरा, जो हो मनोबल। यदि तिमी अहिले कमजोर शरीर र रित्तो खल्ती लिएर पनि आशावादी छौ भने, लक्ष्यप्रति अडिग छौ भने भोलिको उज्यालो देख्न सक्छौ। त्यो नै तिमीमा भएको सबैभन्दा ठुलो बल हो।